मेरो यति पार्टदेखि नै।
नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरू अब संविधान निर्माण गर्ने पाटोमा केन्द्रित भएर छलफल गर्न थालेका छन्। मुख्यतः शीर्ष राजनीतिक दलका नेताहरू जो केन्द्रित भएका छन् छलफलमा, संविधानको अन्तर्वस्तुमा, र उनीहरू हामी सहमतिको नजिक पुगेका छौँ, सङ्घीयताकै सवालमा पनि नजिक पुगेका छौँ भनिरहेका छन् र सरकारको बारेमा पनि हामी छलफल गरिरहेका छौँ भनेर प्याकेजमै यो विषयमा अब छलफल गर्नको लागि दलहरू केन्द्रित भएका छन्। अहिलेको घडी विपदको घडी, जसमा अघि बढ्नको लागि एउटा राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भन्ने कुराको सन्दर्भमा सबै राजनीतिक दलहरू एक भएको देखिन्छ। यसको मतलब अहिलेको सरकार अब यस्तै चलाउन सक्दैन भन्ने निष्कर्षमा दलहरू पुगेका हुन्। अनि संविधान निर्माणको सवालमा चाहिँ अहिलेको जुन बहस भइरहेको छ त्यसले संविधान सभालाई कति मद्दत पुग्न सक्छ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता सभासद हुनुहुन्छ कमल पङ्गेनी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब शीर्ष नेताहरू जुट्नु भयो नि संविधान लेखन गर्ने छलफल बहसमा, तपाईँहरूलाई सजिलो बनाइदिनु भयो नि।
शीर्ष नेताहरू जुटिरहनु भएको छ, यो खुसीको कुरा हो। शीर्ष नेताहरू त 64 सालदेखि जुटिरहनु भएको छ नि।
तपाईँहरू मात्रै हो नजुटेको
हामीहरूको बेला बेलामा हाम्रो पार्टीका नेताहरूसँग अन्तर्क्रिया भइराखेको हुन्छ।
होइन? व्यक्तिगत रूपमा सभासदहरू तपाईँले चुनेर आएको त संविधान बनाउनको लागि हो, तर त्यो कलम त खल्तीको खल्तीमै रह्यो, लेख्नुभयो नि तपाईँहरूले।
संविधान बनाउनको लागि हो। अनि कलम खल्तीको खल्तीमै छ। मूल कुरा केही अप्ठ्याराहरू जो मिडियाले पनि बुझेको छ र सचेत नागरिकहरूले पनि बुझ्नु भएको छ। हामी लोकतन्त्रलाई बलियो बनाउने, नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउने संविधान बनाउन चाहन्छौँ। अब राजनीतिलाई हामीले समावेशी बनाउन चाहेका छौँ र हाम्रो मान्यता के हो भने लोकतन्त्रलाई बलियो बनाऊ, लोकतन्त्रको बाटोलाई फराकिलो बनाऊ, यानि कि यसलाई समावेशी बनाऊ, लोकतन्त्रलाई सबै जातको, सबै धर्मको, सबै वर्गको, सबै क्षेत्रको, जसलाई हामीले समावेशी लोकतन्त्र भनेका छौँ, यसलाई बलियो बनाऊ र सबैको पहिचान यसैबाट सम्भव छ, सबैको अधिकार।
त्यो साँच्चै तपाईँले खोजेको रोजेको नै त्यही हो कि यो ढाका टोपी दौरा सुरुवाललाई मात्रै बलियो बनाउनु खोज्यो?
हामीले होइन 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 हामीले खोजेको रोजेको त्यही हो। हेर्नु,
कङ्ग्रेसले चाहिँ नि ढाका टोपी र दौरा सुरुवाल मात्र हेऱ्यो, खास गरी यो चाहिँ पहाडी ब्राह्मणहरूको कब्जामा गयो भन्ने खुब आरोप लाग्यो नि।
यो गलत कुरा हो। हामीहरू घोषणापत्र हेर्नुहोस्, हामीहरूले संसदमा संविधान सभामा बोलेको कुरालाई हेर्नुहोस्। यो
तपाईँले लिएको अडानलाई पनि हेरौँ
तथाकथित आरोप लगाएर आरोपको लागि आरोप लगाउने एउटा कुरा छ र हाम्रो अडान पनि हेर्नुहोस्।
होइन, तपाईँले लिएको अडान पनि हेरौँ नि होइन?
होइन, हामीले अडान
त्यो अडान हेर्दाखेरि चाहिँ त्यहाँनिर तपाईँहरूले अलिकति यो जातीय कुरालाई चाहिँ साह्रै धेरै रिस उठिहाल्दो रहेछ, नाकको टुप्पामै रहेछ रिस तपाईँहरूको।
होइन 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 यसमा गलत बुझाइ छ। ए माओवादी लगायत मधेसवादी मित्रहरूले यो पहिचानलाई एउटा बोक्रो टाइपमा यो संविधान राज्य पुनर्संरचनाको विषय मात्रै बनाउन चाहनु भएको छ, जुन दीर्घकालीन समाधान होइन। हामी पहिचानलाई संविधान निर्माणको, ऐन कानुन निर्माणको विषयवस्तु बनाउन चाहन्छौँ। उदाहरणको लागि पहिचान भनेको तपाईँ एउटा गरिब मान्छेको नाम तपाईँले धनबहादुर, धनप्रसाद, धनीराम राखिदिँदैमा उसको न्यु रोडमा घर हुने, रातारात करोडपति हुने त होइन नि। हामी पहिचानलाई संविधान निर्माण र संविधान अन्तर्गत ऐन कानुन निर्माणको विषयवस्तु बनाउन चाहन्छौँ। पहिचान भनेको मानिसको भाषा हो, धर्म हो, संस्कृति हो, साहित्य हो, कला हो, जल जङ्गल र जमिन पनि हो। यो कुरामा त तपाईँ सहमत हुनुहुन्छ नि।
एकदम सहमत, तर तपाईँहरू जल जमिन र जल जमिन होइन, जल होइन, त्यही त
त्यसकारण यो कुरालाई हामी, म एकै मिनट, यो कुरालाई हामी संविधानमा र ऐन कानुनमा लिपिबद्ध गरेर हामीले जनताको अधिकार, महिलाको, दलितको, आदिवासी जनजातिको, पिछडिएको क्षेत्र र वर्गको अधिकारलाई हामीले सुनिश्चित गराउन चाहेका छौँ। तर लोकतन्त्रलाई बलियो भएको देख्न नचाहने स्वदेशी र विदेशी तागतहरू हाम्रो खिलाफमा छन्। अहिले नेपाली राष्ट्रियता पनि कमजोर भएको छ नि, तपाईँलाई फिल हुँदैन?
होइन होइन होइन, तपाईँ भनिदिनुहुन्छ कि समावेशी लोकतन्त्र, राजनीतिमा पनि समावेशीपन हामी ल्याउँदैछौँ, त्यहीँ जानुपर्छ भनेर नि।
हजुर,
अनि त्यो नामै राख्दाखेरि चाहिँ जल जमिन जङ्गल भनेर त्यो डाँडा काँडा खोला त्यो किन खोज्दै हिँडेको?
होइन होइन, हाम्रो भनाइ के हो भने नेपाल बहुभाषिक छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ। हामी अल्पमतको देशका बासिन्दा हौँ। यहाँ लगभग कुनै पनि जिल्लामा एउटा जातको, एउटा धर्मको, एउटा वर्गको मेजोरिटी बहुमत छैन। त्यसकारण हाम्रो संवेदनशीलता एकातर्फ छ भने अर्कोतर्फ हामी दुईटा विशाल छिमेकीको बिचमा छौँ। त्यसकारण हामीहरूले अहिले एकातिर हामीले हाम्रो अधिकारलाई संस्थागत गर्नु छ, जनतालाई अधिकार सम्पन्न बनाउनु छ भने जनतालाई अधिकार सम्पन्न बनाउने नाममा हामीले नेपालको राष्ट्रिय एकता र अखण्डतालाई कमजोर हुन दिन हुँदैन।
होइन, नाम राख
राष्ट्रियता र लोकतन्त्रको लडाइँलाई हामीले एक साथ अगाडि बढाउन, हामी नेपाली हौँ, नेपाल भनेको हिमाल पहाड र तराई हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन।
होइन, यहाँनिर नि
हिमाल पहाड र तराईका जनतालाई अधिकार सम्पन्न बनाउनु छ भन्ने कुरा नि हामीले बिर्सनु हुँदैन।
होइन, मैले नबुझेको नामै एउटा राख्दाखेरि राष्ट्रियता नै सङ्कटमा पर्ने त्यस्तो के छ र भने?
नाम राख्दा सङ्कट, राष्ट्रियता सङ्कटमा पर्छ भन्ने कुरा होइन। मूल कुरा के हो भने हामीले नेपालको यथार्थवादी धरातलमा उभिएर टेकेर राष्ट्रवादी सोचका साथ हामीले हेर्नु पर्यो कि हामीले यो नामाकरण हामीले भनेका छौँ।
त्यसो भए यसलाई सिधा भाषामा भन्ने हो भनेदेखि होइन,
सङ्घीयताको बहसमा कङ्ग्रेसले निरन्तर भनेको छ कि हामी लोकतन्त्रवादी हौँ, जनमतमा विश्वास गर्छौँ भने अब म स्याङ्जाको मानिस हुँ, हाम्रो प्रदेशको नाम गण्डकी प्रदेश राख्ने कि माछापुच्छ्रे प्रदेश राख्ने कि अथवा लुम्बिनी प्रदेश राख्ने कि अथवा फेवा प्रदेश राख्ने कि अथवा मगरात राख्ने कि अथवा तमुवान राख्ने कि अथवा के राख्ने? हाम्रो सङ्घीयतामा जाँदा हामी प्रदेशहरू त बनाउँदैछौँ, प्रदेश सभालाई हामीले जिम्मा दियौँ। अब त्यति पनि हुँदैन भने प्रदेशमा जनमत सङ्ग्रह गरौँ भनेर हामीले भनिरहेका छौँ।
यो त विवाद होइन, यो
तर यसलाई हचुवाको भरमा, कुनै पार्टीको जिद्दीको भरमा हामीले गर्नु हुँदैन। यो संवेदनशील विषय हो।
हो, तर यो त विवाद पन्छाउने मात्रै कुरा हो, विवाद समाधान गर्ने विषय भएन नि।
होइन, अल्टिमेटली विवाद समाधान भनेको तपाईँ जनतालाई अधिकार दिने कहाँ पन्छाउने कुरा हुन्छ। तपाईँको प्रदेशको नाम तपाईँ के राख्नुहुन्छ, तपाईँ प्रदेश सभाबाट निर्णय गरौँ। प्रदेशमा पनि भोलि अब मान्य सदस्यहरू हुनुहुन्छ होइन, राज्य विधानसभा भनौँला, प्रदेश सभा भनौँला, केही न केही नाउँ त दिउँला नि हामीले नयाँ संविधानमा। त्यहाँका सभासदहरूले निर्णय गर्ने कुरालाई हामीले किन तर्सनु पर्यो, हामी किन आत्तिनु पर्यो?
त्यसो भए जनमत लिने र त्यो काम चाहिँ नि भोलि प्रदेश बन्छ अनि त्यही प्रदेश सभालाई नै सुम्पने, अहिलेको कङ्ग्रेसको स्ट्यान्ड यही हो।
हजुर, जनमत हाम्रो स्ट्यान्ड त्यही हो।
अब त्यसो भए नि यो चाहिँ नि संविधानको विषय हो, यो विषयलाई चाहिँ शीर्ष तहमा पनि टुङ्गाउने र फास्ट ट्र्याकबाट संविधान ल्याउने भनेर उहाँहरू छलफलमा लागिराख्नु भएको छ। तपाईँले सायद देख्नु पनि भएको छ, सुनिराख्नु पनि।
देखिरहेको छु, सुनिरहेको छु।
कति सम्भव हुन्छ जस्तो लाग्छ? अलि यथार्थपरक भएर नि हेरौँ न।
असम्भव कुरा त राजनीतिमा हुँदैन, तर हाम्रो 64 सालदेखिको छलफलको ट्रेन्ड हामीले जुन हेरेका छौँ नि, त्यसले गर्दा यसमा म ढुक्क चाहिँ हुन सकिराखेको छैन। तर अहिले महाभूकम्पले हामीलाई अलिकति एकजुट हुन मद्दत गरेको छ। भूकम्पका धेरै नकारात्मक पक्षहरू छन्, यसले ठुलो राष्ट्रिय क्षति गरेको छ, हामीलाई 20औं वर्ष पछाडि पारेको छ, हामीले हाम्रा दाजुभाइ गुमाएका छौँ, हामीले सिंहदरबार गुमाएका छौँ, धरहरा गुमाएका छौँ। हाम्रो गाउँ बस्तीमा, मेरै स्याङ्जामा भन्नुहुन्छ भने हामीले दसौँ हजार घर हामीले क्षति गरेका छौँ, भूकम्पले क्षति गरेको छ, अरबौँ मूल्यको क्षति भएको छ। तिनीहरूलाई न्याय दिनतिर हामी लागिरहेछौँ। तर यसको सकारात्मक पाटो पनि रहेछ र त्यो के हो भने यसले दलहरूलाई अलिक नजिक ल्याइदिएको छ।
भूकम्पले यो बिर्को खोलिदिएछ।
भूकम्पले दलहरूलाई नजिक ल्याइदिएको छ, यो बिर्को खोलिदिएको छ। र हामी राष्ट्रवादी धरातलमा उभिएर सोच्नुपर्छ र हामी मिल्नुपर्छ भन्ने एउटा मात्रै चाहिँ सकारात्मक कुरा यसले ल्याएको छ।
तर मलाई एउटा होइन, मलाई एउटा मात्रै प्रमाण दिनु न, यसले बिर्को खोलिदिएको र एकदम सकारात्मक भएको घैँटोमा घाम लाग्ने भन्छ नि होइन, ठ्याक्कै घैँटोमा घाम लाग्यो चाहिँ नि मलाई एउटा मात्रै प्रमाण दिनु न,
हजुर, होइन, प्रमाण धेरै छन्। जस्तो अहिले हाम्रो नेताहरूले के भन्नुभएको छ भने हामीले संविधान निर्माण गरौँ फास्ट ट्र्याकबाट, त्यसपछि हामी पुनर्निर्माणमा जुटौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊँ।
एउटा मात्रै भन्नु न। यसैलाई मानेको, यसैलाई मानिदिएको तपाईँले?
अनि यही कुरा हो, यो त धेरै ठुलो कुरा हो नि।
यो आज
यदि यो कुरामा नेताहरू इमान्दार भइदिनु भयो भने त योभन्दा बढी के खोजेको छ र मुलुकले?
होइन होइन होइन, यो त झन्डै झन्डै संविधानै बनिसक्या, झन्डै झन्डै संविधानै जारी भइसकेका अवस्था पनि गुज्रेर आएको मान्छे हो नि त हामी होइन।
हो,
अब त्यस्तो अवस्थामा त केही भएन भने अहिले अब छलफलमा जुट्दैमा साह्रै धेरै उत्साहित हुनुपर्ने।
होइन, त्यही त म ढुक्क म भइसकेको छैन, मैले यस अगाडि पनि भने, तर म धेरै आशावादी छु। किनभने दलहरू थाकेका पनि छन्, दलहरू गलेका पनि छन्। आखिरी हामी नमिलिकन लोकतन्त्रको यात्रा अगाडि बढ्न सक्दैन, मुलुकको नवनिर्माण अगाडि बढ्न सक्दैन भन्ने कुरा दल र दलका नेताहरूले बुझेका छन्।
थाके पनि गले पनि नि, थाके पनि गले पनि एजेन्डामा त कोही एक इन्च पछि हट्या देखिएन नि। बरु तपाईँहरू चाहिँ नि 7 प्रदेशबाट 6 प्रदेशमा झर्नु भएछ,
होइन, नेपाली कङ्ग्रेस पार्टीको कुरा त नेपाली कङ्ग्रेस पार्टीलाई त मैले के भन्छु भने यो नेपालको राजनीतिको विश्वविद्यालय हो नेपाली काङ्ग्रेस।
एमाले पनि जोडिया छ यसमा।
कुनै जमानामा डाक्टर बाबुराम भट्टराई हाम्रो विद्यार्थी सङ्गठन नेवी सङ्घमा हुनुहुन्थ्यो, नारायण काजी हुनुहुन्थ्यो। कयौँ हाम्रो स्कुलिङमा, डेमोक्रेटिक स्कुलिङमा पढेका यसमा सिकेका हुर्केका मान्छेहरूले धेरै पार्टी चलाएका छन् नि, हामीलाई खुसी पनि लाग्छ। र नेपालको सबभन्दा पुरानो, सबभन्दा क्रान्तिकारी, सङ्घर्षशील र जनताले निर्माण गरेको पार्टी, जनतामा जरा भएको पार्टी नेपाली कङ्ग्रेस भएको हुनाले यसले अरू पार्टीका समस्याहरू पनि हामीले बुझिदिनुपर्छ। हिमाल, पहाड र तराईको पार्टी हो यो। यो चाहिँ सबै धर्म, सबै जात र सबै वर्गको पार्टी हो। यसले समावेशी लोकतन्त्रलाई अगाडि बढाउन खोजेको छ। यसले नेपालको लोकतान्त्रिक आन्दोलनलाई बलियोसँग अगाडि बढाउन खोजेको छ।
यो काम चाहिँ तपाईँलाई लाग्छ कि अहिलेको तपाईँहरूको पार्टीको नेतृत्वले यत्तिकै सुझबुझ राखेर दूरदृष्टि राखेर स्टेप चालिरहेछ भन्ने लाग्छ?
यसमा मलाई यसरी बुझौँ, नेपाली कङ्ग्रेस भनेको एउटा नेता होइन। अहिले हाम्रो श्रद्धेय सुशील कोइराला पार्टीको सभापति हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ मात्रै नेपाली कङ्ग्रेस होइन। उहाँ हाम्रो नेता अवश्य हो, उहाँ सभापति हो, प्रधानमन्त्री हो, तर नेपाली कङ्ग्रेस भनेको यो त एउटा आन्दोलन हो। यो एउटा आन्दोलन हो। यो 7 सालदेखि यो निरन्तर रूपमा क्रान्तिमा संलग्न भएको र नेपाली जनतालाई चेतनशील बनाउन, नेपाली जनताको स्वतन्त्रता, स्वाधीनता र सर्वोच्चताको लागि लडेको पार्टी हो।
हो, बुझेँ मैले, तपाईँले
र यसमा हजारौँ बुद्धिजीवीहरू, हजारौँ सफररहरू, हजारौँ जेल बसेका मानिसहरूको एकीकृत नाम नेपाली कङ्ग्रेस हो।
बुझेँ मैले। अनि यो
एउटा व्यक्तिले नेपाली कङ्ग्रेसलाई कमजोर र बलियो बनाउन सक्दैन, तर टिम लिडर चाहिँ बलियो हुँदा यो आन्दोलन अझ राम्रोसँग अगाडि बढ्छ भन्ने कुरा चाहिँ सत्य हो।
होइन, कविताको हरफ जस्तो लाग्यो क्या तपाईँले यो भनेको चाहिँ, साह्रै मिठो लागिरहेछ फेरि, तर चाहिँ कविता पो भन्दै हुनुहुन्छ कि कतै जस्तो लागिरहेछ क्या।
हजुर हजुर, होइन होइन होइन, म सत्य कुरा भन्दैछु। नेपाली कङ्ग्रेस एउटा आन्दोलन हो। यो आन्दोलन हाँक्ने मानिस बलियो हुनुपर्छ, स्पष्ट विचार भएको हुनुपर्छ, डाइनामिक हुनुपर्छ।
त्यही हुनुहुन्छ, मैले यति सोधेको।
होइन होइन,
त्यही तपाईँले भने जस्तो डाइनामिक भिजन भएको, कमान्ड गर्न सक्ने नै हुनुहुन्छ तपाईँको
नेपाली कङ्ग्रेस पार्टीले योभन्दा डाइनामिक लिडरसिप, योभन्दा दूरदर्शी एउटा भिजन बोकेको र युवा पुस्तालाई उत्पादनसँग जोड्ने, युवा पुस्तालाई अवसरसँग जोड्ने र सिङ्गो मुलुकलाई जुरुक्क उठाउन सक्ने लिडरसिप खोजेको छ नेपाली कङ्ग्रेसले अहिले।
अहिले पनि
तर हाम्रो अहिलेको सभापति कमजोर हुनुहुन्न। अरू पार्टीका लिडरभन्दा त उहाँ गान्धीवादी हुनुहुन्छ, उहाँ त्यागी हुनुहुन्छ, उहाँ तपस्वी हुनुहुन्छ, तर त्योभन्दा पनि बेटर लिडरसिप चाहिँ मुलुकले खोजेको छ है।
त्यागले त मात्रै पुग्दो रहेछ।
त्यागले मात्रै यति वर्ष जेल बसेँ, मैले यति कुटाइ खाएँ भनेर नयाँ पुस्ता अवसरसँग जोडिँदैन नि।
अहिले चाहिँ उहाँको पर्फर्मेन्स राम्रो भएन, खास गरी सरकार सञ्चालनको सन्दर्भमा र अरू राजनीतिक दलहरूसँगको समन्वयको सवालमा उहाँको त्यो राम्रो भएन। त्यस कारणले राष्ट्रिय सहमतिको सरकार, खास गरी साझा सरकार बनाऊ भनेर एमाले स्वयं पनि लागिराखेको छ नि।
यसमा नेताहरू लाग्नु भएको छ। अहिले संविधान बनाउने एउटा ऐतिहासिक घडीमा सबैजना एक ठाउँमा आउनु नितान्त राम्रो कुरा हो र सरकारको कुरा भन्दैछु, सरकारमा एक ठाउँमा बस्नु नितान्त राम्रो कुरा हो र हामीले पुनर्निर्माणको कुरा पनि छौँ, यसमा राष्ट्रिय सहमति कायम गर्नु राम्रो कुरा हो।
यो त सरकारको कुरा गर्दैछौँ हामी,
तर मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा अथवा यही सुशील कोइरालाको सरकारलाई अथवा नेपाली कङ्ग्रेसको अर्को नेताको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन सक्यो भने मुलुकलाई अझ बेटर हुन्छ भन्ने लाग्छ।
यसको चाहिँ के तर्क हो? यो चाहिँ के तर्क हो? फेरि नयाँ खालको तर्क गर्नु तपाईँले।
यो तर्क नयाँ खालको तर्क होइन। नेपाली कङ्ग्रेस यो संविधान सभाको संसदको होइन सबभन्दा ठुलो दल हो नि।
अनि यो नेपाली कङ्ग्रेसको त एक वर्ष त हेऱ्यौँ नि हामीले, होइन? ठुलो दल हो,
होइन, यस हामीले एक वर्षमा के चाहिँ नराम्रो गऱ्यौँ?
ठुलो दल राम्रो चाहिँ के गर्नु भन्नुहोस् त?
होइन, हामीले के चाहिँ नराम्रो गऱ्यौँ?
मलाई एउटा कुरा भन्नुहोस् न, यो चाहिँ हामीले गऱ्यौँ नि, देख्यौ भन्नुहोस् न।
के हाम्रो सम्माननीय प्रधानमन्त्री सुशील कोइराला कुनै स्क्यान्डलमा फस्नु भएको छ? के हामीले के चाहिँ नराम्रो गऱ्यौँ? म यो कुरा स्वीकार गर्छु कि एउटा लोकतन्त्रवादी, म लोकतान्त्रिक आन्दोलनको एउटा सिपाही हुँ। हामीले योभन्दा राम्रो गर्न सक्नु पर्थ्यो। हामीले सबै दललाई एक ठाउँमा जुटाएर हिँड्न सक्नु पर्थ्यो।
अहिले
तर हामीले संविधान निर्माण गर्ने इमान्दार प्रयत्न हामीले गरेका छौँ।
अहिले
नेपालको राष्ट्रियतालाई बलियो बनाउने इमान्दार प्रयत्न गरेका छौँ र हामीले हाम्रा छिमेकी लगायत मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्धलाई सुदृढ बनाउने हामीले इमान्दार प्रयास चाहिँ गरेका छौँ नि।
अहिले अहिले नि, अहिले यही विपदकै बेलामा म अनुमान मात्रै गर्न सक्छु, तपाईँ केही ठाउँ त पक्कै
यसबिचमा मेरै जिल्ला भूकम्पले ध्वस्त छ, स्याङ्जा घुमिरहेको छु।
घुम्नुभयो, हिँड्नुभयो, जनताको माझ पुग्नुभयो।
हजुर हजुर।
तपाईँले यसै गरी गर्वका साथ हामीले के नराम्रो काम गरेका छौँ र भन्न सक्ने अवस्था बनाएर छ त?
अब गिरिजी, म लोकतान्त्रिक आन्दोलनको एउटा सिपाही हुँ। तपाईँले धेरै संवेदनशील कुरा भन्नुभयो। म आफै सन्तुष्ट छैन। म नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी कोइरालाको लोकतान्त्रिक समाजवादी विचारबाट प्रेरित भएको हुँ। म स्वयं एउटा सामान्य किसान परिवारको मानिस हुँ। नेपाली जनताको चेतनाको स्तर, नेपाली जनताको आर्थिक स्तर, हैसियत उठाउनका लागि म नेपाली कङ्ग्रेस पार्टीका माध्यमले नेपालको लोकतान्त्रिक आन्दोलनमा सहभागी भएको हुँ।
हो, त्यही त।
तर म जुन उत्साहका साथ, जुन आशा र उमङ्गका साथ म लोकतान्त्रिक आन्दोलनमा होमिएको थिएँ, आज त्यो प्राप्त हुन नसक्दा म स्वयं दुखी छु। म आशावादी मानिस हुँ, म निराश त छैन, तर म दुखी छु।
हो, त्यसैले होइन, मैले
अहिलेको नयाँ पुस्ता, मलाई एकै मिनट दिनुहोस्, अहिलेको नयाँ पुस्तालाई हामीले विश्वासमा लिन सकेनौँ भने, उनीहरूलाई अवसर दिन सकेनौँ भने, उनीहरूलाई रोजगारी र अन्य उत्पादनका क्रियाकलापसँग जोड्न सकेनौँ भने न त हामीले लोकतन्त्रलाई संस्थागत गर्न सक्छौँ, न त हामीले नेपालको राष्ट्रियतालाई बलियो बनाउन सक्छौँ। नेपाल अहिले इतिहासको कठिनतम घडीबाट गुज्रेको छ। नेपालले इमान्दार राष्ट्रवादी नेतृत्व खोजेको छ। नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनमा नेपालका लोकतन्त्रवादी साथीहरूले त्यसको खोजी गर्नुहुनेछ भन्ने कुरा म आशावादी छु।
यो युवालाई उत्पादनसँग जोड्ने भने चाहिँ के चन्दा बढी सङ्कलन गराउने भने?
नै युवालाई उत्पादनसँग जोड्ने भनेको मैले बीपी कोइरालाले 2015 सालमा 16 सालमा प्रधानमन्त्री हुँदा बीपी कोइराला प्रधानमन्त्रीको हैसियतमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षको कार्यकक्षमा जानुभयो। त्यहाँ बैठक थियो के अरे, राष्ट्रिय योजना आयोगको अध्यक्षको हैसियतमा एउटा हलमा जानुभयो, योजना आयोगको बैठक कक्षमा जानुभयो र उहाँले हेर्नुभयो, त्यहाँ प्रधानमन्त्री बीपी कोइरालाको फोटो पनि थियो, त्यहाँ तात्कालीन राजा महेन्द्रको फोटो पनि थियो। र बीपीले योजना आयोगका उपाध्यक्ष, सदस्य र उच्च पदस्थ कर्मचारीलाई के भन्नुभयो भने, तपाईँहरूले यहाँ मेरो फोटो पनि राख्नुभयो, राजा महेन्द्रको फोटो पनि राख्नुभयो, ठिकै छ, तर यहाँ हलो जोती राखेको एउटा फाटेको टोपी लगाएको किसानको फोटो राख्नुहोस् र तपाईँ हामीले योजना बनाउँदा हामीले कागजमा बनाएको योजनाले यो हलो जोती राखेको, कछाड लगाएको, टोपीको घेरा फाटेको किसानलाई के फाइदा गर्छ भनेर योजना बनाउनुहोस् भन्नुभएको थियो। हामीले त्यो आदर्शबाट हामी लोकतान्त्रिक आन्दोलनमा छौँ।
ए, उत्पादनसँग जोड्ने भने त्यही हो होइन?
म पनि छु, म पनि छु। र अहिले म आएँ, तपाईँको प्रश्नमा आएँ।
तर अहिले होइन, तर अहिले राजनीतिमा
उत्पादनसँग जोड्ने भनेको हामी नेपालीले दुर्भाग्यवश चारवटा ज भन्छु, मैले पार्लियामेन्टमा पनि भनेको छु, नेपालको जल, नेपालको जङ्गल, नेपालको जमिन र नेपालको जवानीलाई हामीले दुरुपयोग गऱ्यौँ। यदि हामीले समृद्ध नेपाल, नयाँ नेपाल, विकसित नेपाल जे नाम दिनुहोस्, यदि बनाउने हो भने चारवटा ज, नेपालको जल, जङ्गल, जमिन र जवानीको सदुपयोग गर्नुपर्छ र नेपालको जल स्रोतको विकास र नेपालको जमिनको चाहिँ जमिनको अनुसन्धान र अध्ययन हुनु पर्यो र के उत्पादन हुन्छ र युवा पुस्तालाई उत्पादनसँग जोड्नु पर्यो, काम दिनु पर्यो, अवसर दिनु पर्यो भन्न खोजेको हुँ मैले।
त्यही त होइन, यो एउटा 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 गीत छ नि होइन? हो, त्यही त एउटा गीत छ नि, तपाईँ त राजनीतिक कर्मी भयो हुनाले त्यो त सुन्नु भ्याउनु भएको छैन होला। यी त सब भन्ने कुरा नहुन् भन्ने एउटा गीत छ नि होइन?
हजुर,
यो सब चाहिँ तपाईँले भनेको छ चारवटा ज पनि भन्ने कुरा नहुन्। वास्तवमा युवालाई उत्पादनसँग जोड्ने भनेको चाहिँ नि चन्दा सङ्कलन गर्ने, अर्थ उपार्जन गर्ने भन्दा अर्को केही त छैन। हामी कहाँ त अहिले
हामीले त नेपाली कङ्ग्रेसले त्यो गरेका छैन।
उठाउँदैन चन्दा कङ्ग्रेसले।
हामी वाइसिएल होइनौँ, हामी जबरजस्ती चन्दा उठाउँदैनौँ।
तपाईँहरूको तरुण दल पनि कहाँ कम छ र?
नै हाम्रो तरुण दलमा बासमती चामलमा पनि बिहा हुन्छ भन्ने उखान छ होइन। अब केही गल्ती कमजोरीहरू होलान्, हामी पनि नेपाली कङ्ग्रेसका मानिसहरू पनि हामी सुध्रनु पर्ने प्रशस्त ठाउँहरू छ। तर हामी हाम्रो सङ्गठन र हाम्रो भातृ संस्थाले कुन नेपालीलाई जबरजस्ती गरेका छ तपाईँ बताउनुहोस् न। मैले अहिले त तपाईँको टेलिभिजन सार्वजनिक सञ्चारको माध्यमबाट बोल्दैछु।
फकार लिनुहुन्छ।
हामी त अनुरोध गर्छौँ, दिनुभयो भने दिनुहुन्छ, नदिए हामी धन्यवाद दिएर हिँड्छौँ, किनकि हामी लोकतन्त्रवादी हौँ।
योभन्दा अघिल्लो प्रसङ्गमा म आउन चाहेँ। तपाईँ भन्दै हुनुहुन्थ्यो कि अहिलेको नेतृत्व खास गरी सरकार सञ्चालन गरिरहेकोले जति गर्नुपर्ने थियो त्यो गर्न सकेन, अहिले चारैतिर चाहिँ यसको आलोचना
योभन्दा धेरै राम्रो गर्नु पर्थ्यो, त त्यसमा कमी कमजोरी अवश्य छन्।
कमजोरी रह्यो भनेर। तर तपाईँको प्रस्ताव चाहिँ फेरि कङ्ग्रेसकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार, यही नेतृत्व नभए अर्को भनेर इङ्गित गर्दै हुनुहुन्थ्यो तपाईँले। यो सुई कतातिरको तेर्साको?
होइन, मैले भन्न खोजेको अहिलेको व्यवस्थापिका संसदको संविधान सभाको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेस सरकारबाट बाहिर रहँदा राम्रो हुँदैन मुलुकका लागि, मुलुकका लागि।
होइन, बाहिर रहनै परेन नि होइन?
त्यसकारण सबभन्दा ठुलो दलको नाताले हाम्रो यही सुशील कोइराला यदि दलहरूका बीच सहमति हुन्छ भने हामी सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गराउन सक्छौँ।
यो त होइन, यो त ए तपाईँ होइन होइन तपाईँहरूको होइन
होइन भने नेपाली कङ्ग्रेसमा प्रधानमन्त्री हुने 20औं नेताहरू हुनुहुन्छ नि, उहाँहरूको नेतृत्वमा नि हुन सक्छ भन्ने विकल्प मैले राखेको हुँ।
होइन, यहाँ त तपाईँहरूको चाहिँ नीति के देखियो भन्दाखेरि के आफ्नै नेतृत्वमा नभए बाहिर भन्ने देखियो होइन?
होइन, हामी लोकतन्त्रवादी भएको नाताले र पहिलो पार्टी भएको हुनाले हामीले दावा गर्नु, हामीले सबैलाई मिलाउन खोज्नु हाम्रो कर्तव्य हो, दावा गर्नु हाम्रो अधिकार हो, सबैलाई मिलाउनु हाम्रो कर्तव्य हो।
त्यो दावा अनुसार एमालेसँग एक वर्षको करारनामा गरेर तपाईँहरूले सरकार सञ्चालन गर्नुभयो।
एक वर्षको करारनामा होइन, संविधान निर्माण गरौँ, होइन, संविधान निर्माण गरौँ।
माघ 8 गते भनेर करारनामा गरे होइन?
संविधान निर्माण गरेपछि एमालेलाई प्रधानमन्त्री दिने भनेर त कहीँ लेखेको छैन। संविधान निर्माण पछि राष्ट्रपतिको होइन, संविधान निर्माणपछि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री सबै कुराको फेरि फेरबदल गर्ने, परिवर्तन गर्ने कुरा हामीले गरौँला, तर एक वर्षमा संविधान बनाऊ भने हो।
तपाईँहरू यस्तै बेइमानी गर्नुहुन्छ र त अरू रिसाउँछन् नि।
तर दुर्भाग्यवश ए माओवादी लगायत मधेसवादी साथीहरूले अलिकति अवरोध खडा गर्नुभयो। नेपालको संविधान सभामा तोडफोड र हिंसाले प्रवेश पायो, जुन दुखद कुरा हो, तपाईँले देखिरहनु भएको छ।
अहिले चाहिँ सरकारको आलोचना गर्नेमा चाहिँ कङ्ग्रेस स्वयं पनि छ नि, किन त्यो?
होइन, सरकारको आलोचना हामी यसलाई आलोचना नभनौँ, समालोचना हो। मैले अहिले तपाईँलाई भने हामीले के चाहिँ बिगार्यौँ, कहाँ चाहिँ हामीले नेपालको राष्ट्रियतालाई आँच आउने काम गऱ्यौँ, कहाँ चाहिँ हामीले लोकतन्त्र, जनअधिकार, जनजीविका भन्नुहुन्छ नि वामपन्थी साथीहरूले, होइन, त्यसमा होइन त्यसमा आँच आउने काम हामीहरूले कहाँ गऱ्यौँ, नेपाली जनतालाई हामीले कहाँनिर धोका दियौँ।
सिकिसक्नुभयो, तपाईँहरूले पनि सिकिसक्नुभयो।
तर हामीले एक वर्षभित्र संविधान बनाउन हामीले प्रतिबद्ध थियौँ, हामीले स्थानीय निकायको निर्वाचन गर्ने भनेका थियौँ, त्यसमा हाम्रो कमी कमजोरी रह्यो।
म भनौँ, तपाईँले भनिहाल्नुभयो, म क्याटेगोरिकल्ली
कारण हामीसँग चाहिने बहुमत त छैन नि। तपाईँले हाम्रो पीडा, हाम्रो मर्का बुझिदिनुहोस् कि प्रधानमन्त्रीको म्यान्डेट हो
तर प्रधानमन्त्रीको म्यान्डेट त त्यही थियो नि होइन? उहाँले चाहिँ एक वर्षमा संविधान जारी हुन त संविधान सभाले जारी गर्ने हो, त्यो संविधान सरकारको काम होइन, तैपनि उहाँले
होइन, सरकारले त संविधान सभालाई मद्दत गर्ने हो, गरिराखेका छ नि,
आफ्नो कार्यसूचीको एक नम्बरमा राख्नु भएको थियो उहाँले।
राखेका थियौँ।
त्यसपछि 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन गर्ने भन्नुभएको थियो, भएन। अनि सुशासन दिन्छौँ भन्नुभएको थियो, त्यो त तपाईँले भनिहाल्नुभयो सुशासन हुन सकेको छैन भनेर।
सुशासनको बाटोमा हामी लम्किराखेका छौँ, तर हामीले सुशासन दिनुपर्छ। हाम्रो सम्माननीय प्रधानमन्त्री सुशील कोइराला होइन मतलब चाहिँ क्लिन र फेयर पर्सनालिटी नै हो।
त्यही त उहाँको नामै सुशील भावनाले सुशासन। अब तपाईँले
तर अहिलेको यो संयुक्त सरकार हो, मिलिजुली सरकार हो, मिलिजुली सरकारका बाध्यताहरू हुन्छन्, हुँदा रहेछन्। हामीलाई मिलिजुली सरकारको कारणले पनि केही कमी कमजोरी रहेको छ, हाम्रो आफ्नै कारणले पनि केही कमी कमजोरी भएको छ।
बेला बेलामा प्रधानमन्त्री भन्नुहुन्छ नि मलाई चाहिँ सहयोगै भएन भनेर भन्नुहुन्छ नि, बेला बेलामा भनिराख्नुहुन्छ नि।
होइन, त्यो प्रधानमन्त्रीको त्यो गुनासो छ, त सहयोग भएन त्यो आफ्नो ठाउँमा छ, तर उहाँले सहयोग लिन पनि सक्नुपर्छ भन्छु म। उहाँले लिन पनि सक्नुपर्छ।
संसदीय दलमा त होइन, संसदीय
सहयोग लिन सक्ने कला, सहयोग लिन सक्ने क्षमता पनि त हामीले देखाउन सक्नुपर्छ नि।
उल्टै तपाईँहरूले संसदीय दलमा र्याखऱ्याक्ती पार्नुभएछ फेरि प्रधानमन्त्री सरकारका मानिसलाई।
होइन, हामी लोकतन्त्रमा तपाईँको राम्रो कुराको प्रशंसा गर्ने, राम्रो कुराका लागि धन्यवाद बधाई दिने र कमी कमजोरीहरू औँल्याउने त हामी लोकतन्त्रवादीको चरित्र हो।
अनि यो सरकार सञ्चालन गरेको तरिकै भएन भनेर झाँको झारेर कसरी चाहिँ भयो त फेरि?
होइन, हामीले सरकारमा रहेका कमी कमजोरीहरू देखाउनु, जनताका मागहरू, जनताका समस्याहरू सरकारसँग, आफ्नो संसदीय दलसँग राख्ने त हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। त्यो दायित्व हामीले निर्वाह गरिराखेका छौँ सभासदहरूले।
काङ्ग्रेस आफै सत्ता पक्ष हो, प्रतिपक्ष पनि हो भन्दा रहेछ नि अरूले फेरि।
होइन, यो काङ्ग्रेसलाई बुझ्न अलिकति मुस्किल छ। मैले भने यो नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा मूल प्रवाह हो। मैले भने नेपाली कङ्ग्रेस भनेको
सोझो भाषामा भन्ने हो भनेदेखि सरकारमा गएका र सरकारमा नगएका चाहिँ जहिले पनि प्रतिपक्ष र सत्ता पक्ष भइरहन्छ नि होइन?
होइन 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 होइन, त्यो कुरा होइन। सरकारमा प्रतिपक्ष त्यसलाई नभनौँ, सरकारमा गएका हाम्रा नेताहरू र हाम्रा साथीहरूले जहाँ जहाँ कमी कमजोरी गर्नुभएको छ त्यसलाई औँल्याउनु, त्यसलाई सुधार्न खोज्नु, सच्याउनु खोज्नु त हाम्रो दायित्व हो।
काङ्ग्रेसको 40% चाहिँ सधैँ त्यो स्थायी प्रतिपक्ष हो भनिरहन्छन् नि त होइन?
त्यस्तो छैन। त्यो बाहिर मिडियामा जसरी आएको छ त्यो कुरा होइन। हामीसँग विचार समूहहरू हुन सक्दछन्। हामीले विभिन्न इस्युहरूमा अहिले जस्तो हामी महाधिवेशन हामीले गर्न लागिरहेका छौँ र महाधिवेशनमा हामी लोकतन्त्रवादी साथीहरू अध्यक्ष महामन्त्री कसलाई बनाउने, कस्ता साथीहरूलाई केन्द्रीय समितिमा लाने, कस्ता साथीहरूलाई जिल्ला सभापति बनाउने भन्ने कुरामा अलिकति मत विभाजन हुनु, आफ्नो आन्तरिक घरभित्रको कुरामा हुनुलाई त्यसलाई अन्यथा मान्नु हुँदैन।
अरू पार्टीको चाहिँ बुझाइ के रहेछ भने काङ्ग्रेसको महाधिवेशनले नै यो सब राजनीति बिथोल्यो भन्दा रहेछ नि, किनभने प्रधानमन्त्री तपाईँहरूको सभापति पनि हो, उहाँ पुनः दोहोऱ्याउने अगाडि बढ्ने चक्करमा हुनुहुन्छ र सरकार लम्ब्याउन चाहनुहुन्छ।
त्यो कुरा होइन। सुशील दाईले म सभापति दोहोऱ्याउँछु भन्नुभएको छैन।
अर्को पक्ष चाहिँ त्यहाँबाट झारिदिन पाए सिंहदरबारबाट आफू हुन पाइन्थ्यो भनेर चाहिँ लागिराखेको छ।
यही लडाइँले बिग्रियो सबै भन्छन् नि,
होइन, तपाईँको प्रश्नमा हाम्रो श्रद्धेय सभापति सम्माननीय प्रधानमन्त्रीले म फेरि सभापति हुन्छु भन्नुभएको छैन।
लड्दिन नि भन्नुभएको छैन नि।
होइन, उहाँले विगतको महाधिवेशनमा मलाई एकपटक सभापति हुन दिनुहोस् भन्नुभएको थियो।
अब म
जबसम्म उहाँले लड्छु भन्नुहुन्न, तपाईँले र मैले शङ्का गरेर हुन्छ? जबसम्म उहाँले विधिवत रूपमा यो कुरा उहाँलाई छोडिदिउँ न, उहाँले त म एकपटकलाई नेपाली कङ्ग्रेसको सभापति हुन्छु भन्नुभयो विगत महाधिवेशनमा। जबसम्म उहाँले पत्रकार सम्मेलन गरेर अथवा घोषणा गरेर उहाँले म फेरि सभापतिमा लड्छु भन्नुहुन्न, तबसम्म उहाँ सभापतिमा लड्नुहुन्छ भनेर शङ्का गर्नुको के अर्थ हुन्छ?
तपाईँहरूको यो आन्तरिक सङ्घर्षको चाहिँ रिफ्लेक्सन हो कि होइन यो अलिकको कचक मचक
होइन, हाम्रो आन्तरिक सङ्घर्षै छैन।
होइन? महाधिवेशनको सन्दर्भमा अबको सभापति को कसको पल्ला भारी हुने भन्ने कुराले असर गरेको छ कि छैन?
आजका दिनसम्म त्यसले असर गरेको छैन र हामीले असर गर्न दिँदैनौँ।
तर तपाईँको वरिष्ठ नेता शेरबहादुर देउवाले सिन्धुपाल्चोकमै मात्रै भने सुन्दै थिएँ मैले कि प्रधानमन्त्रीको काम गराइ तरिका ठिक भएन, सहमतिको सरकार बन्नुपर्छ भनेरको।
होइन, हाम्रो अब शेरबहादुर दाईको कुरा, हाम्रो वरिष्ठ नेताको कुरा उहाँलाई नै सोद्धा राम्रो हुन्छ। उहाँको तर्फबाट मैले बोल्न मिल्दैन, तर मैले सुने बमोजिम मैले पनि सुनेको छु, मैले पनि पढेको छु। उहाँको भनाइ के हो भने नेपाली कङ्ग्रेसकै वर्तमान नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउँदा पनि हुन्छ, राम्रो हुन्छ। होइन भने नेतृत्वको विषयमा छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, सम्भावनाको खोजी गर्न पनि सकिन्छ भनेर ती तीन पटक प्रधानमन्त्री भएको एउटा नेताले भन्नु यसलाई नराम्रो कुराको रूपमा लिनु हुँदैन हामीहरूले।
मनमा चसक्क पनि पर्यो होला नि, सुशील कोइराला सफल भयो भनेदेखि त उनकै हाइट बढ्छ, कोइराला परिवारकै हाइट बढ्छ र सभापति बन्ने मेरो उद्देश्यमा तगारो लाग्छ भन्ने उहाँलाई त्यस्तो लाग्यो होला है।
होइन, त्यसरी सोच्नु भएको छ भन्ने मलाई लाग्दैन। सुशील कोइराला सफल हुँदा त सिङ्गो नेपाली काङ्ग्रेस सफल हुन्छ, सोच्नुपर्छ।
त्यसरी सोचेको छ कङ्ग्रेसले? सोच्नुपर्छ भन्ने त कामना भयो
भोलि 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 शेरबहादुर देउवा सभापति हुनुभयो, भोलि रामचन्द्र पौडेल सभापति हुनुभयो भने उहाँहरू सफल हुँदा त सिङ्गो नेपाली कङ्ग्रेस सफल हुन्छ र नेपालको लोकतान्त्रिक आन्दोलनको मूल प्रवाह अझ मजबुत हुन्छ भनेर त्यसरी पोजिटिभली सोच्नुपर्छ।
होइन?
यसरी सोच्ने मानिस छौँ हामी कङ्ग्रेसमा, लाखौँ लाख छौँ।
अब मन्त्री परिषदमा सदस्य पठाउँदा चाहिँ तिम्रा 4 जना, हाम्रा 6 जना, हाम्रा 3 जना भनेर पठाउने, अहिले चाहिँ एक ढिक्का भएर सोच्नुपर्छ भन्न मिल्छ?
मन्त्रीमण्डलमा हाम्रा नेताहरूले मन्त्रीहरू पठाउँदा नेताहरूको सहमतिबाटै पठाउनु भएको छ।
त्यसो गर्दाखेरि पनि एकातिरबाट 6 जना, एकातिरबाट 4 जना, एकातिरबाट 2 जना यसरी गएकै छन् नि होइन?
होइन, अब सबै एउटै परिवारको मान्छे पठाउने कुरा पनि भएन, एउटै अञ्चलको मान्छे पठाउने कुरा पनि भएन, एउटै विकास क्षेत्रको मान्छे पठाउने पनि भएन। सुदूरपश्चिमको, सुदूरपूर्वको, मध्यको, हिमालको, पहाडको, तराईको मिलाएर पठाएको कुरालाई ए तैँले यति भाग लाइस्, तैँले यति भाग लाइस् भन्न मिल्दैन। यो कुरा नगरौँ,
त्यो कोइराला क्याम्प र देउवा क्याम्पमा नपरे मान्छे चाहिँ घुन पिसिया चाहिँ पिसिन्छ काङ्ग्रेसमा,
पिसिँदैन। नेपाली कङ्ग्रेस एक ढिक्का छ। नेपाली कङ्ग्रेस गतिशील पार्टी, एउटा जीवन्त पार्टी भएको हुनाले हामीसँग धेरै लोकतान्त्रिक आन्दोलनमा लडेका, जेल बसेका, विदेशमा पढेका धेरै नेता कार्यकर्ता भएको हुनाले होइन, कतिपय मान्छेहरू पलायन पनि भयो होलान्, वितृष्णा आयो होला, थाके होलान्, तर लोकतान्त्रिक आन्दोलन थाक्दैन, व्यक्ति थाक्छन्।
पलायन भएका छन्।
यसलाई हामीले नयाँ नयाँ युवा पुस्ताले यसलाई अझ जीवन्त बनाएर लान्छ।
यो गुटगत राजनीतिको खराब पक्ष भनेको त जो गुटमा पर्दैन त्यो मान्छे सिद्धिन्छ नि होइन र?
अब गुटगत राजनीति नेपालमा देखियो, तर गुटमा नपर्ने मान्छेहरूले अवसर नपाएको गुनासो छ र यसलाई समाप्त गर्नुपर्छ।
काङ्ग्रेसमै देखियो नि।
यो संवेदनशील विषय हो। राम्रा मान्छेहरू, नेपाली कङ्ग्रेसका मानिसहरू नेपाली कङ्ग्रेस भएर बाँच्न चाहेका छन् र नेता त सभापति अहिले सुशील कोइराला हुनुहुन्छ, भोलि देउबा सभापति हुनुहोला, पर्सि अर्को साथी सभापति होला, अर्को नेता सभापति हुनुहोला। त्यो त एउटा निरन्तर प्रक्रिया हो। पार्टीको विधानले हरेक 4-4 वर्षमा अधिवेशन गर भन्छ, एउटा त सभापति बनाउनै पर्छ, तर बन्नेले सबैलाई समेट्ने र नबनेकाले बनेकालाई मद्दत गर्ने जुन एउटा कल्चर, एउटा चाहिँ संस्कृतिको विकास नेपाली कङ्ग्रेसले गर्नुपर्छ। पहिला नेपाली कङ्ग्रेसले गर्यो भने मात्रै अरू राजनीतिक पार्टीहरूले सिक्छन्। एउटा उखान छ नि गाउँघरमा, तपाईँलाई मैले सम्झाउँछु, सिक सिक देउरानी घरै जेठानी भन्ने चलन छ कि हाम्रो स्याङ्जातिर। जेठानी त अलिक पहिला आएकी हुन्छन् घरमा, उनको नाता पाता, इष्टमित्र, ऋण धन, खेतबारी, अब घरमा आन्तरिक कुरा, घरको कुन चिज कहाँ हुन्छ त्यो कुरा जेठानीलाई थाहा हुन्छ। त्यसमा देउरानीले जेठानीसँग सिक्नुपर्छ भने जस्तै हामी नेपाली कङ्ग्रेस, हामी सबभन्दा पुरानो पार्टी, हामी सबभन्दा सङ्घर्षशील पार्टी, हामी राणासँग लडेको, हामी राजासँग लडेको, हामीले हिंसात्मक आन्दोलनमा लागेको माओवादीलाई शान्तिको बाटोमा, चुनावको बाटोमा र जनताको बाटोमा ल्याएको पार्टी हामीले आफूलाई सुधारेर मात्रै अरूलाई सुध्रन हामीले आग्रह गर्नुपर्छ।
आफै पनि लागेको हो, आफै पनि बन्दुक बोक्यो नि।
यो कुरा तपाईँले भनेको सत्य हो। हामी नेपाली कङ्ग्रेस आफू सुध्रेर, नेपाली कङ्ग्रेसले आफूले लोकतान्त्रिक चरित्रलाई अझ मजबुत बनाएर लोकतान्त्रिक संस्कृति र संस्कारलाई जनताले बुझ्ने गरी, बुद्धिजीवीले बुझ्ने गरी हामीले परिष्कृत गरेर मात्रै हामीले अरू पार्टीलाई खोट देखाउन मिल्छ र हामीबाट अरू पार्टीले सिकेकै छन् र सिक्छन् पनि।
पार्टी चाहिँ लोकतान्त्रिक, व्यवहार चाहिँ अलोकतान्त्रिक भन्छन् होइन। फेरि काङ्ग्रेसलाई गजब गजबको चाहिँ आरोप लाग्छ तपाईँ,
अब कतिपय मानिस आलोचना गर्ने मानिस हामीले लोकतन्त्रलाई आलोचनालाई होइन डाइजेस्ट गर्ने क्षमता हामीसँग छ।
आलोचना मात्रै हो र यो भने। अब भएको कुरा डाइजेस्ट भयो।
यसलाई म आलोचना मात्रै भन्दिनँ। लोकतान्त्रिक पार्टी भएको नाताले नेपाली कङ्ग्रेसलाई एउटा प्रिभिलेज भयो, अरू चाहिँ कम्युनिस्ट पार्टी भए होइन, जस्तै कम्युनिस्ट दर्शन र लोकतान्त्रिक दर्शन एउटै त होइन नि।
महिनौसम्म केन्द्रीय समितिको बैठक नबस्ने, महिनौसम्म संसदीय दलको बैठक नबस्ने, महिनौसम्म सरकारले के गर्दैछ भन्ने कुरा पार्टी संसदीय दललाई थाहा नहुने, कसरी लोकतान्त्रिक पार्टी हुन्छ?
होइन, यो मैले होइन अधिवेशन गर्नुपर्छ, भातृ संस्थाको अधिवेशन भइरहेको छैन, हाम्रो कुरा धेरै छन्
4 वर्षसम्म अधिवेशन नगर्ने, भातृ संस्थाको अधिवेशन नगर्ने, एउटा अधिवेशन सकेर अर्को अधिवेशन हुन्जेलसम्म पनि तपाईँहरूको सङ्गठन विभाग भरिपूर्ण नहुने, तपाईँहरू नै फेरि लोकतान्त्रिक पार्टी?
होइन। यसमा त होइन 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 हामी लोकतान्त्रिक पार्टी हौँ, हामीमा कमी कमजोरीहरू आन्तरिक लोकतन्त्रलाई व्यवस्थित गर्ने क्रममा हामीमा कमी कमजोरीहरू रहे, हाम्रो नेतृत्वमा रहे, यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर यसको अर्थ यो होइन कि हामी असफल भयौँ, हामीभन्दा अरू पार्टी राम्रा हुन्, यो होइन। हामीले समयमा भातृ संस्थाको तरुण दल, नेवी सङ्घ, महिला सङ्घको अधिवेशन हामीले गर्न सकिरहेका छैनौँ। यसको जिम्मा त हाम्रो नेतृत्वले लिनुपर्छ नि, होइन?
संसदीय दलको कार्य समितिको चुनावमा भोट हाल्न तयार भएर बसेका तपाईँहरू होइन?
हाम्रो होइन हामी हो होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीले, संसदीय दलको नेताले यसको जिम्मेवारी लिनुपर्छ।
त्यसपछि भोट हाल्न पाउनुभयो?
यसलाई निर्धक्क पाएका छैनौँ र उहाँले संसदीय दलको कार्यसमिति छिटो बनाउनुपर्छ।
मतलब के भन्दाखेरि होइन,
यसमा उहाँको आलोचना भएको छ, तर उहाँले यसलाई छिटो बनाउनुपर्छ। विभागहरूले फङ्सन गरिराखेका छैनन्, यो सत्य कुरा हो। तर यी कमी कमजोरीहरू छन् जसले नेपाली कङ्ग्रेसलाई राम्रो होइन, जसले होइन, हामी त लोकतान्त्रिक पार्टी हौँ, हाम्रो आदर्श लोकतन्त्र हो, हाम्रो व्यवहार लोकतन्त्र छ, कमी कमजोरी सच्याउनु पर्छ।
तैपनि हामीले तपाईँहरूलाई लोकतान्त्रिक चाहिँ भनिदिनु पर्यो होइन? अभ्यास नगर्ने
हामीले त म त सभापतिहरूको सम्मेलनमा, म स्याङ्जा कङ्ग्रेसको सभापति पनि हुँ, मैले सभापतिहरूको सम्मेलनमा, संसदीय दलको बैठकमा यो कुरालाई जोरदार ढङ्गले उठाएको छु कि हामीले नेपाली कङ्ग्रेस पार्टीलाई व्यवस्थित गर्न बाँकी छ, नेताहरूले गर्नुहोस्, कमी कमजोरीहरू देखिएका छन्, आलोचना भएको छ, आलोचनाको स्वागत गर्दै नेताहरू सच्चिनुहोस् हामीले भनिराखेका छौँ।
तर
यो कुरा भोलिको दिनमा पनि मैले उठाउँछु र तपाईँले भनेको कुरा राम्रो कुरा हो कि हामी लोकतन्त्रवादी मात्रै भएर हुँदैन, लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक व्यवहार, लोकतान्त्रिक संस्कार हामीले देखाउनुपर्छ, व्यवहारमा, कार्यक्रममा हामीले देखाउनुपर्छ, तब मात्र हामीले नेपाललाई हाँक्न सक्छौँ।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेपाली कङ्ग्रेसका नेता तथा सभासद कमल पङ्गेनीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।